2 मिनटसम्म तकिया सिरानी ओछ्याएको छैन। 2-3 मिनटपछि सिरानी ओछ्याइएको दृश्य आउँछ। 8 मिनट 47 सेकेन्डमा किन भन्ने एउटा शब्द गुन्जिएको छ। त्यो उहाँकै शब्द हो कि कसैले मेनिपुलेट गरेको शब्द हो, यसको विषयमा पनि छानबिन हुनुपर्छ भन्ने मान्यता म राख्छु। त्यसपछि तपाईँले भने जस्तो अब त्यहाँ सुरुमा म कङ्गाल भएँ, ब्याङ्कको किस्ता तिर्न सकिनँ भनेर उहाँले रोइलो गर्नुभएको छ। शालिग्रामजी, तपाईँले आफ्नो कुरा भनेर जानुभयो, अब बाँकी भन्ने पालो मेरो छ, म जनतालाई बयान दिनेछु, जवाब दिनेछु भन्ने हिसाबले उहाँले इन्टरप्रिटेसन गर्नुभएको छ। र एउटा कुरा ख्याल गर्नुहोला, अपराधी भनेको अपराधी हो, कडा ज्ञापन हुनुपर्छ, कडाभन्दा कडा कारवाही गर्नुपर्छ। र आत्महत्या गर्न कसैले उक्साएको छ, बाध्य बनाएको छ भने त्यसलाई पनि प्रचलित ऐन नियम अनुसार कारवाही हुनुपर्छ। तर निर्दोष मान्छेलाई दोषी भनेर करार गर्न, हेरेसमेन्ट गर्न पाइँदैन, दण्डित गर्न पाइँदैन। किनभने यो देशको सबभन्दा ठुलो टिभी जर्नलिस्ट, सबभन्दा बढी बहुचर्चित व्यक्तित्व रवि लामिछानेज्यू, जसले अत्यन्तै फेमस कार्यक्रम सिधा कुरा जनतासँग चलाउनुहुन्थ्यो र उहाँको विषयमा उहाँलाई गिरफ्तारी भइसकेपछि यति हङ्गामा मचिएको छ। तपाईँले भने जस्तै मान्छेहरू सडकमा उत्रिएका छन्, रिहाईको कामना गरेका छन्। उहाँहरू तस्करहरूले त्यो भनाइसकेपछि उहाँलाई बेहोस बनाएर, झुन्ड्याएर अनि त्यसपछि कोठाको, त्यो होटलको कोठाको चुक्को लगाएर भेन्टिलेसनबाट उहाँको मोबाइल लिएर फरार भएर यो अहिले मिडियाको बिचमा त यो आएको होइन, एडिट गरिएको। किन फुल भिडियो देखाइएन? 25 मिनटको भिडियो छ, अर्को पनि सिडी छ भनिएको छ। जनताले सूचनाको हक प्राप्त गर्ने अधिकार राख्छन्। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, आत्महत्या गर्ने स्थितिमा उहाँले जुन खालको पोसाक, त्योभन्दा अगाडि भिडियो जारी गर्नुभन्दा अगाडि उहाँले भेस्ट लगाउनु भएको छ, तर झुन्डिएर मरेको अवस्थामा बडो दुःखद फोटो हामीले देख्यौँ। उहाँले सर्ट लगाउनु भएको छ, पङ्खामा पासो लागेर मरेको स्थिति देखिएको छ। त्यसकारण त्यहाँ पनि शङ्का छ, दाल में कुछ काला है भनेर तपाईँले बुझ्नुपर्छ। अर्को कुरा के छ भने,
पुण्य सर, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद, नमस्कार, एकदम ठिक छु।
कस्तो हुनुहुन्छ? विशेष गरी मैले यो भूमिकामै भनिसकेको छु, पत्रकार शालिग्राम पुडासैनीको विषयलाई लिएर रवि लामिछाने अहिले नियन्त्रणमा हुनुहुन्छ प्रहरीको। जनसागर उर्लिएको छ, मान्छेहरूलाई असह्य पीडा भएको छ, आफ्नै दाई थुनामा बिना कारण थुनिएको महसुस गरेका छन् मान्छेहरूले। यो खास के हो सत्यता तपाईँको बुझाइ?
अब हेर्नुहोस्, हिजो भर्खरै रवि लामिछानेजीको गिरफ्तारी भएको छ। न्युज 24 को अफिसबाट रवि लामिछानेजी, न्युज 24 को सञ्चालक युवराज कडेल र त्यसपछि अस्मिता कार्की भनिने एकजना युवती रुकु कार्कीलाई गिरफ्तार गरिसकेपछि अहिले संसारभरि यत्रतत्र सर्वत्र नेपालीहरू जहाँ जहाँ रहेका छन्, अहिले चर्चा र बहसको विषय भनेकै यही भएको छ। सामाजिक सञ्जाल त पुरै तातेको छ, जाम भएको छ, नहोस् पनि किन? किनभने यो देशको सबभन्दा ठुलो टिभी जर्नलिस्ट, सबभन्दा बढी बहुचर्चित व्यक्तित्व रवि लामिछानेज्यू, जसले अत्यन्तै फेमस कार्यक्रम सिधा कुरा जनतासँग चलाउनुहुन्थ्यो र उहाँको विषयमा उहाँलाई गिरफ्तारी भइसकेपछि यति हङ्गामा मचिएको छ। तपाईँले भने जस्तै मान्छेहरू सडकमा उत्रिएका छन्, रिहाईको कामना गरेका छन्। उहाँका फ्यान फलोइङ डिभोटी भक्तहरूले उहाँलाई देवता जस्तो बनाएर प्रस्तुत गरिरहेका छन्। एकाथरी मान्छेहरू रवि लामिछानेजीलाई राक्षस बनाउनको निम्ति अहोरात्र मेहनत गरेर लागेका छन्। म भन्न चाहन्छु, रविजी भनेको कुनै देवत्वकरण गर्नुपर्ने व्यक्तित्व पनि होइन। उहाँलाई देवता पनि नबनाऊ प्लिज, र उहाँलाई राक्षस त बनाउँदै नबनाऊ, किनभने उहाँले देशको पक्षमा, जनताको पक्षमा, गरिबको पक्षमा, निमुखाको पक्षमा, घाँस लुटिएकाहरूको पक्षमा, बाँस खोसिएकाहरूको पक्षमा, खाना नाना छानाको पक्षमा, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको पक्षमा, होचो अर्गेलोहरूको पक्षमा हर हमेसा आवाजलाई बुलन्द बनाउनु भएको छ। रवि लामिछानेज्यूले हमेसा जहिले पनि उहाँको प्रोग्राम मार्फत तस्करहरूको, माफियाहरूको, भ्रष्टाचारीहरूको, दुराचारीहरूको सातो लिनुभएको छ। त्यस कारणले गर्दाखेरि मान्छे जनमत उहाँको पक्षमा उल्टिएको हो। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, उहाँ कमजोरी मुक्त स्टेनलेस स्टिल जस्तो कहिल्यै खिया नलाग्ने हिरा हिरा कोहिनूर हिरा भने जस्तो 24 क्यारेटको सुन भने जस्तो भर्खरै गङ्गाजी नुहाएर आएको, प्रतीकात्मक रूपमा भने देवादिदेव महादेव जस्तो होइन, कमजोरी उहाँसँग छ। उहाँ एउटा महान काम हिजो गरेको एउटा मान्छे व्यक्ति हुनुहुन्छ। यसरी हामी बुझौँ, फ्रेडरिक नित्सेको भाषामा सुपर ह्युमन बनाउने कोसिस पनि नगरौँ। अर्को कुरा मैले तपाईँलाई भनिहालेँ, जस्तो आखिर यो हङ्गामा किन बचियो? तपाईँलाई थाहा छ, 2 दिन अगाडि एउटा सनसनीपूर्ण तुफानी बेगको भिडियो सार्वजनिक भयो। शालिग्राम पुडासैनीले आत्महत्या गर्नु अगाडि दिएको सन्देश भनेर एउटा बडो भावपूर्ण बलिन्द्र धारा आँसु झारेको उहाँको एउटा भिडियो सार्वजनिक भइसकेपछि यो विवादमा रविजी तानिनु हो, जबरजस्त तानियो। त्यो एडिट गरिएको भिडियो जब आयो त्यसैको कारण सायद रविजी गिरफ्तार हुनुभयो। म भन्न चाहन्छु रविजीको फ्यान फलोइङ र उहाँका विरोधीहरूलाई पनि के भन्न चाहन्छु भने कृपया कोही मान्छे प्रहरी चौकीमा आउनु भनेको, बयान दिनु भनेको अपराधी हुनु होइन है। उहाँलाई कसैले पनि अपराधी करार गरेको छैन, खबरदार, त्यसरी इन्टरप्रिटेसन पनि गर्न पाइँदैन। कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि। कसैले कानुन कम बुझेको छ, नियम कम बुझेको छ, नीति कम बुझेको छ भने उसले त्यस ढङ्गले इन्टरप्रिटेसन गर्न सक्छ। तर रवि लामिछानेज्यू, तपाईँलाई म भन्न चाहन्छु, माओ सेतुङ पनि प्रहरी त्यतिखेरको सैनिक हिरासतमा जानुभएको थियो होला कुनै समय, महात्मा गान्धी पनि जानुभएको थियो, तपाईँ पनि जानुभएको छ, हामी पनि गएका छौँ। त्यस कारणले गर्दाखेरि दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिकामा रहेका प्रशासनिक अधिकारीहरूले सत्य तथ्यको आधारमा फ्याक्ट फाइन्डिङ विधि अनुसार भोलि सारा साङ्गो पाङ्गो सबै कुरा बाहिर ल्याउनेछन्। अझै पनि म तपाईँलाई भन्न चाहन्छु, जब त्यो भिडियो सार्वजनिक भयो हो, एकदम बलिन्द्र धारा आँसु काटेर भाव विह्वल भएर शालिग्राम पुडासैनीजीले भन्नुभएको छ, उहाँले धेरै कुरा भन्नुभएको छ। त्यही भिडियोको विषयमा पनि त्यसको टेक्निकल पक्ष र त्यसको कन्टेन्टको विषयमा धेरै डिबेट सुरु भएको छ। बेनिफिट अफ डाउट, शङ्काको सुविधा लिन सकिन्छ। किन फुल भिडियो जो 25 मिनटको छ भनिएको छ त्यो लुकाइयो? यहाँ करोडौँ खेल भएको कुरा पनि सार्वजनिक हुँदैछ। रविजीले त्यसको विषयमा अनुसन्धान गर्दै हुनुहुन्थ्यो। यही बिचमा तपाईँको यो प्रकरणको पछाडि रहस्य छ, ठुलो पर्दाभित्र कता हो जिली कता हो गाँठी जस्तो मखमली पर्दाभित्र धेरै रहस्यहरू छेलिएका छन्। म तपाईँलाई भन्न चाहन्छु, वास्तवमा भन्ने हो भने सपाट आँखाले हेर्दाखेरि त शालिग्रामजीले रुँदै कराउँदै पहिला त त्यो भिडियो फेक हो कि भनेर पनि मान्छेले शङ्का गरे, तर विधि विज्ञान प्रयोगशालामा लगेर ल्याब टेस्ट गर्दा होइन, ओरिजिनल भिडियो हो भन्ने प्रश्न भयो। रविजीले पनि भन्नुभएको छ, शालिकजी त्यो भिडियो सत्य नै हो भन्ने, त्यो भिडियो असली हो भन्ने उहाँले घुमाउरो रूपमा पुष्टि गर्दै के भन्नुभएको छ भने, शालिग्रामजी तपाईँले आफ्नो कुरा भनेर जानुभयो, अब बाँकी भन्ने पालो मेरो छ, म जनतालाई बयान दिनेछु, जवाब दिनेछु भन्ने हिसाबले उहाँले इन्टरप्रिटेसन गर्नुभएको छ। र एउटा कुरा ख्याल गर्नुहोला, आज यो हेर्नुहोस्, न्यायिक प्रक्रिया अगाडि बढिसकेको छ। शालिग्रामजीको हत्या हो कि आत्महत्या हो कि आत्महत्या भए पनि स्वैच्छिक आत्महत्या हो कि अथवा आत्महत्या गर्न बाध्य बनाइएको, उत्तेजित बनाएको हो भन्ने कुरा नै पुष्टि भइसकेको छैन। एकाथरी तत्त्वहरू रवि लामिछानेजीलाई अपराधी सिद्ध गर्नको निम्ति आत्महत्यामा प्रमुख कारण रविजीकै छ भनेर सिद्ध गर्नको लागि बाह्र हाते पटुकी कसेर मैदानमा ओर्लिएका छन्। त्यही विशेष आपत्तिको कुरा हो। सायद यही प्रक्रियाप्रति जनताले असहमति जनाएको हुनुपर्छ।
कतिपयले के पनि भन्ने गरेका छन् भन्दाखेरि उहाँले अन्तिम अवस्थामा आत्महत्या गर्नु अगाडि उहाँले स्वयंले भिडियो छोडिसके पछाडि उहाँ मर्कामै परेर अथवा कुनै बाध्यताकै कारणले गर्दाखेरि रवि लामिछाने, युवराज कँडेल लगायतको टिमले अर्को एकजना महिलाको पनि नाम लिएको छ, बाध्य पारेको कारणले गर्दाखेरि यस्तो भयो भन्ने पनि गरिया छ होइन। त्यो भन्ने पक्षहरूलाई तपाईँले कसरी चित्त बुझाउनुहुन्छ?
हेर्नुहोस्, यो लेमेन तर्क हुन सक्छ। सोझो आँखाले हेर्दा जे देख्यो, ब्ल्याक एन्ड व्हाइटमा तपाईँले जे देख्नुभयो त्यसलाई नै यदि तपाईँले अन्तिम सत्य ठान्नु हो भने तपाईँले भनेको कुरा ठिकै होला, तर सत्यभित्रका रहस्यहरू पनि तपाईँले पहिल्याउनु पर्छ। हो, भिडियो फेक होइन, असली हो भने पनि के भिडियो एकदम स्वैच्छिक ढङ्गले उहाँले आफैले अब वास्तवमै आत्महत्या गर्नु हो, दुखद कुरा हो। हामीले हार्दिक श्रद्धाञ्जली दिनुपर्छ, परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्नुपर्छ। उहाँ एउटा तेज तरार इमान्दार पत्रकार हुनुहुन्थ्यो, देश र जनताको सेवा गरिरहनु भएको थियो। म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, तर कतिपय मान्छेले भनिरहेका छन् मर्ने बेलामा मान्छेले साँचो साँचो कुरा बोल्छ। हो, कस्तो अवस्थामा बोल्न सक्छ भने मान्छे एकदमै सत्यवादी युधिष्ठिर सधैँ नहुन सक्छ। कमसेकम मर्ने बेलामा मान्छेले कसैलाई गाली पनि त गर्दैन आखिर, यो पनि अर्को सत्य हो, तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले के बुझ्नुपर्छ भने यो भिडियो यसै सामान्य हिसाबले सेटिङ गरेर बनाइएको अथवा सामान्य हिसाबले स्वैच्छिक ढङ्गले मृत्युवरण गर्नु अगाडि उहाँले रुँदै कराउँदै बलिन्द्र धारा आँसु खसालेर भाव विह्वल भएर बनाएको भिडियो हो कि अथवा यो भिडियो जबरजस्ती बनाउन लगाइएको हो? हो, अनुसन्धानको सुई त्यतातिर तेर्सिनुपर्छ भन्ने मेरो कन्सर्न हो।
शङ्काको विषय धेरै प्रश्नहरू सिर्जना भएका छन्।
हजुर,
त्यहाँ सिरानी 81 कताबाट आयो, एडिटेड भिडियो हो भन्ने गरिया छ।
हजुर,
अर्को कुरा दुई हातले नमस्कार सेल्फी खिचेको मान्छेले कसरी गर्यो भन्ने कुरा पनि छ।
पहिला म एकदम गरिबीका कारणले गर्दा ऋणको भारी बोक्न नसकेर आत्महत्या गर्दैछु भन्ने उनको भनाइ छ। अन्त्यमा चाहिँ करोडौँको सम्पत्ति छ, श्रीमतीलाई त्यसरी सम्झाइ बुझाइ गरिएको छ। प्रश्नै प्रश्नहरू छन्, मान्छेहरू अन्यलमा छन्। यसलाई तपाईँले कसरी लिनुहुन्छ?
हो, तपाईँले ठ्याक्कै गाँठी कुरा उठाउनुभयो। वास्तवमा शङ्का त्यही हो, मुख्य कुरा त्यही हो। र त्योभन्दा अर्को थप कुरा पनि छ। त्यो के भने उहाँले अन्तिम अवस्थामा सुसाइड नोट लेखे जस्तै सुसाइड भिडियो जारी गर्नुभएको छ, आत्महत्यावाला भिडियो जारी गर्नुभएको छ। आत्महत्या गर्ने स्थितिमा उहाँले जुन खालको पोसाक, त्योभन्दा अगाडि भिडियो जारी गर्नुभन्दा अगाडि उहाँले भेस्ट लगाउनु भएको छ, तर झुन्डिएर मरेको अवस्थामा बडो दुःखद फोटो हामीले देख्यौँ। उहाँले सर्ट लगाउनु भएको छ, पङ्खामा पासो लागेर मरेको स्थिति देखिएको छ। त्यसकारण त्यहाँ पनि शङ्का छ, दाल में कुछ काला है भनेर तपाईँले बुझ्नुपर्छ। अर्को कुरा के छ भने जस्तो तपाईँले अहिले सङ्केत गर्नुभयो नि, ठ्याक्कै मलाई Gabriel Garcia Marquez 100 Years of Solitude लेखक, नोबल पुरस्कार विजेता ग्याब्रियल गार्सिया मार्केज, जो क्युबाका लेजेन्डरी राष्ट्रपति फिडेल क्यास्ट्रोले पनि प्रशंसा गर्नुहुन्थ्यो, अहिलेका विश्व प्रसिद्ध भाषाशास्त्री नोम चोम्स्कीले पनि मुक्त कण्ठले तारिफ गर्नुभएको छ। उहाँले मेक्सिकोमा ठ्याक्कै दुईवटा ठुला पत्रकारहरूको बीचको भाले जुदाई कक फाइटको विषयमा यस्तै इन्ट्रेस्टिङ कुरा, बडो दुःखद कुरालाई सेयर गर्नुभएको थियो। उहाँले लेख्नु भएको थियो, उहाँ पत्रकार पनि हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि नेपालको इतिहासमा, पत्रकारिताको इतिहासमा सबैभन्दा दुःखद र रहस्यमय घटनामध्ये यो एक हो भन्दाखेरि फरक पर्दैन। किनभने यहाँ हेर्नुहोस्, केही यस्ता तत्त्वहरूले चलखेल गरेको हुनसक्छ। म त्यहाँबाट तपाईँलाई यो भन्न चाहन्छु, कतै सेटिङमा यो देशका हत्याराहरू, तस्करहरू, अपराधीहरू, भ्रष्टाचारीहरू, दुराचारीहरू, माफियाहरू, ग्याङ गिरोह चलाउनेहरूले यो हरकत त गरेका होइनन् र त्यसको सबै दोष रविजीको थाप्लोमा थोपरेका त होइनन्। यसरी पनि हेर्ने गरिएको छ। मैले तपाईँलाई यति कुरा भनौँ कि वास्तवमा यसो पनि हुन सक्छ भनेर अहिले प्रबल एउटा आशंका बजारमा यत्रतत्र सर्वत्र सुनिन थालेको छ होला। म तपाईँलाई भन्न चाहन्छु, बाँच्न चाहने, बाँचेर केही गर्न चाहने, महत्त्वाकांक्षा भएको रवि लामिछाने जस्तै बन्न चाहने शालिग्राम पुडासैनी, जो जसरी रवि लामिछानेजीले अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, अनियमितता विरुद्ध दोहोरो खरो बुलन्द आवाज मुखरित गरिरहनु भएको थियो, उहाँकै सिको गरेर उहाँकै भाइ जस्तो बनेर, जबकि तपाईँलाई थाहा छ गुरु पूर्णिमामा पनि उहाँले सबभन्दा ठुलो विस गर्नुभएको छ रवि लामिछानेज्यूलाई, धेरै अगाडि होइन। त्यस कारणले गर्दाखेरि मसँगको भेटमा पनि रवि लामिछानेको विषयमा मुक्त कण्ठले तारिफ गर्नुभएको थियो, भक्त जस्तो देखिनु भएको थियो। उहाँले मलाई भन्नुभएको थियो, तपाईँको लाखौँ लाखले रविजीको विषयमा तपाईँले जब राम्रो कुरा गरेको भिडियो लाखौँ लाखले हेरे, हामी सन्तुष्ट छौँ भनेर भन्नुभएको थियो। उहाँले सिधा कुरा जनतासँग छोड्नुभयो, न्युज 24 छोड्नुभयो। त्यसपछि उहाँले तपाईँले देखिहाल्नुभयो मिसन न्युज, अब यो अर्को च्यानल माउन्टेनको निम्ति सुरुवात गर्न थाल्नुभयो, चलाउनु भयो। त्यहाँ पनि उहाँले अपराधी विरुद्ध, भ्रष्टाचारी विरुद्ध, दुराचारी विरुद्ध, गुन्डाहरू विरुद्ध, माफियाहरू विरुद्ध जेहाद छेड्नु भएको थियो। कतै तिनै माफिया अपराधी गुन्डाहरूले उहाँलाई कराप झ्याप बनाएर यातना दिएर तँलाई ज्यान बक्सिस दिन्छौँ यदि तैँले हामीले भनेको कुरा बोलिस् भने भनेर बाध्य पारेर, हेर्नुहोस् उहाँको हाउभाउ, कटाक्ष, अनुहार, रूपरेखा सबै हेर्नुहोस्, उहाँलाई यातना दिएर त्यो कुरा बकाइएको हुनसक्छ भनेर पनि शङ्का लिन सकिन्छ। किनभने तपाईँले देखिरहनु भएको छ। अब हेर्नुहोस् है, मैले अन्तिममा यो कुरा भन्न चाहन्छु, उहाँले जसरी बोलिरहनु भएको छ स्क्रिप्ट पढे जस्तो देखिएको छ, रिपोर्टिङ गरे जस्तो देखिएको छ। तपाईँहरू पनि जुझारु पत्रकार हुनुहुन्छ, तपाईँहरूले शैली त पत्ता लगाइहाल्नुहुन्छ र तपाईँले भने जस्तै 2 मिनटसम्म त्यो भिडियोको टेक्निकल पक्षको विषयमा पनि एकछिन इन्टरप्रिटेसन गरौँ। 2 मिनटसम्म तकिया सिरानी ओछ्याएको छैन, 2-3 मिनटपछि सिरानी ओछ्याइएको दृश्य आउँछ। 8 मिनट 47 सेकेन्डमा किन भन्ने एउटा शब्द गुन्जिएको छ। त्यो उहाँकै शब्द हो कि कसैले मेनिपुलेट गरेको शब्द हो, यसको विषयमा पनि छानबिन हुनुपर्छ भन्ने मान्यता म राख्छु। त्यसपछि तपाईँले भने जस्तो अब त्यहाँ सुरुमा म कङ्गाल भएँ, ब्याङ्कको किस्ता तिर्न सकिनँ भनेर उहाँले रोइलो गर्नुभएको छ। फेरि भिडियोको अन्तिमतिर एडिट गरिएको त्यो भिडियोको अन्तिमतिर उहाँले के पनि भन्नुभएको छ भने वास्तवमा भन्ने हो भने हामीसँग करोडौँको सम्पत्ति छ, त्यो सम्पत्ति तिमीले आफूलाई राख्नु, मैले कमाएर राखिदिएको छु भन्नुभएको छ। त्यस कारणले गर्दा म मात्रै होइन धेरैलाई यस्तो शङ्का पनि लागिरहेको छ कि कतै कतै माफियाहरू तस्करहरूले त्यो भनाइसकेपछि उहाँलाई बेहोस बनाएर झुन्ड्याएर अनि त्यसपछि कोठाको त्यो होटलको कोठाको चुक्कुल लगाएर भेन्टिलेसनबाट उहाँको मोबाइल लिएर फरार भएर यो अहिले मिडियाको बिचमा त यो आएको होइन, एडिट गरिएको। किन फुल भिडियो देखाइएन? 25 मिनटको भिडियो छ, अर्को पनि सिडी छ भनिएको छ। जनताले सूचनाको हक प्राप्त गर्ने अधिकार राख्छन्। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, यहाँ हेर्नुहोस्, एकै तीरले दुई शिकार गर्ने, नरहे बाँस नबजे बाँसुरी जस्तो। र यो हत्या अभियोग, हत्या गर्न आत्महत्याको निम्ति उक्साउने, एकातिर हत्याराहरू पनि भाग्ने चोर दुलो फेला पर्यो, हत्या होइन भनेर पनि पुष्टि गर्न पाइयो, आत्महत्या जस्तो पनि देखाउन पाइयो। अर्को रवि लामिछानेजीको थाप्लोमा दोष थोपर्र नरहे बाँस नबजे बाँसुरी टाइपले सखाप पार्न खोज्ने एउटा ग्याङ गिरोहको यो कन्सपिरेसी पनि हुन सक्छ। यही कुरा 100% सत्य हो, मैले भनिरहेको छैन। अर्कोतिर के हुन सक्छ भने यो हत्या नभएर आत्महत्या हुन सक्छ। आत्महत्या गर्न उक्साउने को हो? यदि आत्महत्या गर्न कसैले उक्साएको छ भने त्यो जतिसुकै ठुलो ओहदाको किन नहोस्। म भन्न चाहन्छु, यदि हत्यारा कोही छ भने सातौं आसमानमा लुकोस् या जमिन मुनि छिपोस्, तीन त्रिलोक 14 भुवन त्यसलाई दुई पत्ताल खोजेर पनि कडा ज्याप पार्नुपर्छ, कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यदि आत्महत्या गर्न कसैले उकासेको हो भने नेपालको संविधान कानुन ऐन नियमको विषयमा तपाईँलाई थाहा छ, मुलुकी अपराध संहिताको धारा 185 ले स्पष्ट व्यवस्था के गरेको छ भने यदि कसैले आत्महत्याको निम्ति कसैलाई उकासेको छ, बाध्य बनाएको छ भने उसलाई बढीमा 5 वर्षसम्म कैद र 50,000 जरिवाना हुन सक्छ। त्यस कारणले गर्दाखेरि यदि यहाँ कसैले आत्महत्या गर्न उक्साएको छ भने त्यसलाई पनि कडाभन्दा कडा कारवाही हुनुपर्छ, चाहे त्यो मजदुर होस्, चाहे धेरै ठुलो माथि ओहदाको सेलिब्रिटी किन नहोस्। म यही भन्न चाहन्छु। अर्को कुरा, हजुर,
जस्तो जनताहरूको आक्रोश के छ भने यसमा चाहिँ अब भिडियो एकैचोटि अनलाइनमा कसरी गयो, पुलिससँग हुनु प्रहरीसँग हुनुपर्ने भिडियो अनलाइनमा कसरी गयो र फेरि उहाँ मरेको एक हप्तापछि भिडियो एडिट भएर किन आयो, अनलाइनमा किन दियो प्रहरीले?
एक्ज्याक्टली करेक्ट, यस, हो, कहाँबाट आयो? हो,
यसमा चाहिँ सरासर जनताहरूको आक्रोश के छ भने सरकार र प्रहरी नै मिलेर रवि लामिछानेले सरासर फसाउन लागेको, ओलीको सरकार र प्रहरीको नै हात रहेको जस्तो बुझिन्छ एकतर्फी हेर्ने हो भने, किनकि एक हप्तापछि भिडियो आउनु र सिधै अनलाइनमा जानु, जुन भिडियो प्रहरीबाट प्रहरीमै भित्र रहेर भित्रभित्रै छोपिनु पर्ने, यस विषयमा के भन्नुहुन्छ? सरकार नै
हेर्नुहोस्, सरकारको विषयमा यहाँ ओभर पोलिटिसाइज भयो। तपाईँलाई म भन्न चाहन्छु, सरकारले त zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अपनाएको छ। यही केसमा पनि म तपाईँलाई भन्न चाहन्छु, कसैपट्टि कोल्टिने ढल्किने होइन। तपाईँलाई एउटा कुरा थाहा छ, सम्माननीय प्रधानमन्त्रीले प्रतिबद्धता पनि व्यक्त गरिसक्नु भएको छ। प्रशासन, प्रहरी प्रशासन भन्नु र सरकार भन्नु एकै कुरा होइन के, राज्य सत्ताको अर्ग्यान हो प्रहरी प्रशासन भनेको, त्यसलाई सरकारै हो भनेर मिसइन्टरप्रिटेसन पनि गर्नु हुँदैन। सरकारले त कहिले पनि अपराधीहरूलाई ढिम्किन दिनुहुन्छ भन्ने मान्यता पनि राख्दैन। अहिले केही राजावादी तत्त्वहरू, केही मण्डलीहरू यही मौका हो धमिलो पानीमा माछा मार्ने भनेर जसले हिजो रवि लामिछानेलाई आरोपित गर्नको निम्ति एउटा कुनै समथिङ तामाङलाई शिखण्डीको रूपमा सडकमा उतारेर उहाँलाई अपहरणको केस लगाउने कोसिस गरेका थिए। त्यस कारणले गर्दाखेरि सायद रवि लामिछानेजीको गणतान्त्रिक प्रतिबद्धता देखेर उनीहरू अतालिएका थिए। म तपाईँलाई भन्न चाहन्छु, यो सिस्टम, यो सरकार विरुद्ध यो कुरामा कहीँ पनि मुस्न पाइँदैन। सरकारले केही पनि त्यस्तो जालजेलको काम गर्दैन। सरकार त इन्साफ हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, मत्स्य न्याय हुनु पर्दैन, हुनु हुँदैन भन्ने पक्षमा छ।
जस्तो तपाईँले भनेको कुरा एकदम ठिक हो, सरकार र प्रहरी प्रशासन पनि अब छुट्टा छुट्टै बाटो, जस्तै यसमा चाहिँ प्रहरीको एकदमै ठुलो गल्ती छ, एक हप्तापछि भिडियो आउनु, जुन भिडियो अनलाइनमा सार्वजनिक गरिदिनु
हो, यो एउटा रहस्यमय कुरा के छ भने नि, वास्तवमा त्यो भिडियो यदि एडिट गरेरै देखाउनु पर्छ भने पनि प्रशासनले देखाउनु पर्थ्यो, कसरी मिडियामा आयो?
र त्यो
हो, मिडियाको त एउटा कुरा के छ भने तपाईँले सुन्नु न, तपाईँले भिडियो जारी गर्नुभएको थियो भने पनि संसारभरि त यो पत्रकारको त्यसलाई चाहिँ पराक्रमको रूपमा हेरिन्छ क्या।
र अनलाइन एउटा अनलाइनमा बाँडिदिनु।
राज्यको प्रशासन, प्रहरी प्रशासन भन्दा पनि पत्रकार फास्ट हो, स्ट्रिङ अपरेसन गरेर कहाँबाट ल्यायो? त्यसकारण पत्रकारको त त्यो पौरख होला, तर प्राकृतिक न्यायको सिद्धान्त अनुसार म कुरा गरिरहेको छु। तपाईँले भनेको कुरा एक हदसम्म जायज हो, त्यो प्रशासनिक निकायबाट फुत्किएर पहिला कसरी मिडियामा आयो, त्यसको फुल भिडियो कस्तो छ त्यो विषयमा पनि जायज छानबिन हुनुपर्छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, यदि आत्महत्या यो हो भने कसैको पनि हात छैन, स्वैच्छिक रूपमा उहाँले बोलेको हो भने केही कुरा त शङ्कास्पद छ। एउटा कुरा म भन्न चाहन्छु, जो मान्छे यो ग्रहलाई अलविदा गर्न खोजिरहेको छ उसले सत्यवादी युधिष्ठिर भएको भनेर मैले भनेको होइन, उसले त कसैलाई गाली गलौज गर्दैन, सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामयको मान्यता राख्छ। कसरी गाली गलौज हुन पुग्यो त्यहाँ उहाँबाट भन्ने कुरा पनि आइरहेको छ। र अर्को कुरो, त्यो भिडियोमा उहाँले मृतक शालिग्राम पुडासैनीले तीनजनाको नाम लिनुभएको छ, रवि लामिछाने, युवराज कणेल र रुकु कार्की उर्फ अस्मिता कार्की। यी तीनजनाले गर्दा म बर्बाद भएँ। रवि लामिछानेले तस्करहरूसँग, अपराधीहरूसँग, सिमेन्टका व्यापारीहरूसँग, बालुवा खानी चलाउनेहरू, माफियाहरूसँग सेटिङ गरेर करोडौँ रुपियाँ युवराज कणेल र रविजीले कमाउनु भयो। त्यसपछि एउटा युवती रुकुसँग मलाई फसाइदिनु भयो, अस्मितासँग। म बर्बाद भएँ, म किन बाँच्ने, 18-19 हजार तलब थाप्छु, तर उनीहरू एक दिन उनीहरूलाई यो पापले पोल्नेछ, उनीहरूलाई सजाय नभएसम्म मेरो आत्माले शान्ति पाउने छैन भन्ने कुरा जसरी उहाँको भिडियोमा बाहिरिएको छ, त्यो उहाँको अन्तरात्माको आवाज हो कि त्यो बाध्य बनाएर यो भन्नै पर्छ भनेर स्क्रिप्ट टाइपमा लेखेर उहाँलाई भनाइएको हो। यो कुराको सत्य तथ्य छानबिन हुनुपर्छ र म तपाईँलाई भन्न चाहन्छु, यो भन्न कसैले बाध्य गराएको हो भने त्यो बाध्य गराउने तत्त्व को, त्यसको हुलिया प्रश्न हुनुपर्छ।
यदि कसैले आत्महत्या गर्नलाई मलाई यसले बाध्य बनायो भनेर नाम लिँदैमा ऊ अपराधी हुन्छ अथवा पक्राउ पर्छ भने उसलाई अपराधी सरह ठानिन्छ भने भोलि प्रधानमन्त्री केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा कसैको नाम लिएर कसैले पासो लगायो भने उसलाई सिधै के अरे जेल सजाय हुन्छ अथवा उसलाई त्यस्तो खालको कारवाही हुन्छ कि हुन्न भन्ने खालको जिज्ञासा राख्दै स्टाटस प्रेम बानियाले राख्नु भएको छ। यो विषयलाई तपाईँले कसरी लिनु?
हजुर, यो चाहिँ के छ भने राज्यको नियम कानुन ऐनलाई तपाईँले ख्याल गर्नुपर्छ। मैले अघि पनि भने, कोही व्यक्तिलाई प्रहरी चौकीमा बोलाइयो, त्यो त एउटा सरकारी गेस्ट हाउस पनि बन्न सक्छ क्या। त्यहाँ बोलायो भन्दैमा कोही अभियुक्त वा अपराधी हुँदैन जबसम्म प्रमाणित हुँदैन। मैले तपाईँलाई यति कुरा भने, यो भोलि कोर्टमा जाला, कचहरीको विषय बन्ला, तर रवि लामिछानेजी अहिले त्यहाँ प्रशासनमा जाँदा पनि उहाँलाई कसैले गल्ती गरेकै हो भनेर कसैले भन्छ भने त्यो महामूर्ख हो। प्रमाणित नभइकन, आरोप प्रमाणित नभइकन भन्न पाइँदैन।
सोधपुछको लागि मात्रै रवि लामिछानेलाई नियन्त्रणमा लिएको
हजुर हो, सोधपुछको लागि त तपाईँ हामी जो कोहीलाई नाम मुछियो भने प्रशासनले लान सक्छ। तर म तपाईँलाई भन्न चाहन्छु, उहाँ जस्तो एउटा निर्भीक साहसी पत्रकार, उहाँले त के भन्नुभएको थियो भने वास्तवमै उहाँले हेर्नुहोस् च्यालेन्ज गर्नुभएको छ। जब उहाँ आर्यघाटमा जानुभयो, लास जल्दै थियो, उहाँलाई पेलपाल झेलझाल ठेलठाल घेरघार गर्न चाहने तत्त्वले अपमान गर्न खोजेपछि भिडियो पनि बनाउनु भयो। उहाँले च्यालेन्ज दिनुभएको थियो, यदि म तथ्य र प्रमाणले पुष्टि हुन्छ र मलाई तिमीहरूले यो हत्यामा आत्महत्यामा संलग्न छ भन्ने तथ्य र प्रमाणले पुष्टि गर्छौ भने कोही बात छैन, हर किसिमको सजाय भोग्नको निम्ति तयार छु भन्नुभएको छ। रमेशजीले पनि त्यसै कुरा गर्नुभएको छ, उहाँले त डबल ट्रिपल सजायको पनि कुरा गर्नुभएको छ। म भन्न चाहन्छु रविजी, यदि तपाईँ निर्दोष हुनुहुन्छ, तपाईँ ठिक हुनुहुन्छ, तपाईँले देश र जनताको निम्ति, निमुखाको निम्ति, गरिबको निम्ति काम गर्नुभएको छ भने तपाईँ कमजोरी भुक्त त्यस्तो देवादिदेव महादेव प्रतीकात्मक रूपमा भनी त्यस्तो व्यक्ति होइन, तर तपाईँले असल काम गर्नुभएको छ भने तपाईँ डराउनु पर्दैन। तपाईँसँग जनता छन्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भोग्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार, हात्ती लम्के बजार। र यदि कुनै हत्यारा अपराधीको हात छ भने अपराधी भनेको अपराधी हो, त्यो कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, संस्कृति हुँदैन, देश हुँदैन। अपराधी भनेको अपराधी हो, कडा झ्याप बनाउनु पर्छ, कडाभन्दा कडा कारवाही गर्नुपर्छ। र आत्महत्या गर्न कसैले उक्साएको छ, बाध्य बनाएको छ भने त्यसलाई पनि प्रचलित ऐन नियम अनुसार कारवाही हुनुपर्छ। तर निर्दोष मान्छेलाई दोषी भनेर करार गर्न, हेरेसमेन्ट गर्न पाइँदैन, दण्डित गर्न पाइँदैन र सारा कुरा तथ्यसहित प्रमाणित गर्नु पर्यो। यदि हत्या हो भने रौँ चिरा प्रमाणसहित हत्या हो भन्न सक्नु पर्यो, नम्बर 1। र हत्यारालाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो। र नम्बर 2, यदि यो आत्महत्या स्वैच्छिक रूपमा ऐच्छिक रूपमा उहाँले गरेको हो भने त्यसको पनि तथ्य र प्रमाणको आधारमा पुष्टि हुनु पर्यो। कसैले उकासेर गरेको छ भने त्यो उकास्ने को, त्यसको पनि वास्तवमै त्यसलाई पनि सजाय हुनु पर्यो। म भन्न चाहन्छु, निर्दोष दोषी एकजना पनि नउम्कियोस्, निर्दोष कोही पनि नफसोस्। निर्दोष मान्छेलाई आरोपित गर्ने, फसाउने यो ग्रान्ड डिजाइन, यो ग्रान्ड कन्सपिरेसी, चोरलाई चौतारो, साधुलाई सुरीमा जाप्ने यो खालको मत्स्य न्याय हामीले अन्त्य गरेरै छाड्छौँ। यो प्रतिबद्धता कमिटमेन्टमा व्यक्त गर्न चाहन्छु।
हुन्छ। समय र कुराकानीका लागि, विचारका लागि तपाईँलाई धन्यवाद छ।
तपाईँलाई धेरै धेरै धन्यवाद। म चितवन लगायत देशवासीलाई शान्त हुन, संयमित हुन, धैर्य धारण गर्न, न्याय र इन्साफको पक्षमा फैसला अवश्य पनि हुन्छ, निराश हुनु पर्दैन, सत्यको अवश्य पनि विजय हुन्छ भनेर आफ्नो आवाज उद्घोषण गर्न चाहन्छु, उद्घोष गर्न चाहन्छु। मौका दिनुभयो तपाईँको टेलिभिजन च्यानलको पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति हुँदै जाओस्। एकदम स्पष्ट भाषामा एकदमै दह्रो खरो प्रश्न राख्नुभयो, तपाईँलाई पनि धन्यवाद। क्यामेराम्यान साथीहरूप्रति हार्दिक आभारी छु। हस्त नमस्कार, अभिवादन।